गत चैत्र 4 गतेबाट धुर्कोट कोटमा आएको धुर्कोट महोत्सव सम्पन्न भएको छ हिजो मात्रै। र धुर्कोट गाउँपालिका र धुर्कोटको यो कोट समितिको समझदारी अनुसार यस वर्षदेखि चैते दसैँमा पनि सराय नाच सञ्चालन गर्ने निर्णयअनुसार 2074 सालको चैते दसैँको अवसर पारी यहाँ सराय नाच सुरु हुन गइरहेको छ। यो सम्भवतः चैते दसैँमा खेलिएको पहिलो, यस धुर्कोट कोटमा खेलिएको पहिलो सराय नाच हो। अहिले हामीसित पण्डित भीमकान्त पन्थी अनि यहाँ सराय नाच नाचिरहनु भएको छ। यसै गरी धुर्कोट गाउँपालिकाका प्रमुख र उपप्रमुख सँगसँगै यहाँ सराय नाच सरिक हुनुहुन्छ। यस्तै विभिन्न क्याम्पसका अर्थात् धुर्कोट परमानन्द बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख लगायतको उपस्थिति रहेको छ। हामी यहाँ देखिरहेका छौँ धुर्कोट कोटमा चैते दसैँमा भएको सराय नाच।
यो जोस निकालेको, यो जोस निकालेको अब सुरु हुन्छ।
मैले देखिरहेको छु।
युद्धमा चाहिँ होमियो भनेर
बेला बेला यो टोलीले तिर्खा लाग्छ।
यो छाता नओह्राल्नु
एकैछिन एकैछिन ओह्राल्नुहोस् अनि माथि।
यस प्राङ्गणमा सराय सुरु गर्ने हाम्रो यहाँको यो कोटको समूह समिति नभएर अध्यक्ष उपाध्यक्षहरू, गाउँपालिकाका वार्डका सबै प्रतिनिधिहरू यहीँ हुनुहुन्छ। हामीलाई वाद्य वादन बाजा बजाएर साथ दिने साथीहरू यहीँ हुनुहुन्छ। यसमा साथै प्रहरी इन्चार्ज भाइहरू पनि हामीलाई साथ दिने यही हुनुहुन्छ। अरू अन्य अनार्थ दिदीबहिनी, दाजुभाइ, बुवा आमा, साना साना भाइ बहिनी नानीहरू, अहिले गएको बडे दसैँको उपलक्ष्यमा केही घटना सम्बन्धी हुनाले म यहाँ यस ठाउँमा उपस्थिति हुन सकिनँ। सबैलाई सुन्नु लागेको रहेछ, त्यो पनि कतै कतैबाट सबैले सुनाउनु भयो, त्यसमा पनि क्षमा प्रार्थी गर्नुहोला। र अर्को कुरा, यस धुर्कोट कोट यो खल्का क्षेत्र देवताको अगाडि तुरी खेल्ने, तमासा देखाउने सम्पूर्ण हाम्रो बा दिनैको छोरा। अब भन्नु मैले
भन्नुहोस्।
अन्त कान्छा तपाईँले भन्नुहोस् त, के मनमा के छ भन्नुहोस् त।
तुरी खेल्नु कस्तो, तुरी खेल्नु कस्तो, मेरो अगाडि उम्रिएको मेरो दाजुलाई देख्छु मैले रेसुङ्गामा हिँड्ने भूत जस्तो।
अब जियो राम्रो हो, अब जियो राम्रो हो। तुरी खेल्नु कस्तो, तुरी खेल्नु कस्तो, मेरा भाइलाई देख्छु मैले पूर्णिमाका दिन। तुरी खेल्नु कस्तो, तुरी खेल्नु कस्तो, मेरा भाइलाई देख्छु मैले ठाटुको औँधी हिँड्ने जस्तो।
त्यसो जाने।
बरको डाली चरीले टेकेको, हनुमान ढोका वारी हेर्दा मलो टेको। आज यस कोटको प्राङ्गणमा दुई भाइको तुरीमा केही जवाब पनि केही मनोरञ्जन पनि सबैले सुन्नुहोस्।
यही लाग्छ।
कस्तो मेरा दाजुलाई देख्छु मैले उदाएको चन्द्रमा जस्तो।
अब यहाँ धुर्कोटमा
बट्टा छ पोखेल्ने बट्टा।
सुरु हुन लागिरहेको छ। परम्परागत रूपमा चलिआएको सराह नाचको सुरुमा छ्याउरे खेल, पट्टा खेलपछि अहिले यहाँ अब सुरु हुँदैछ। धुर्कोट गाउँपालिकाका प्रमुख गोपाल पोखरेल, त्यसै गरी उपप्रमुख दशरको उल्लेख आज धुर्कोट कोटमा चैते दसैँको अवसर पारेर कोटको चाहिँ पहिलोपटक सराह नाच सुरु भएको छ। हामी यो दृश्य देख्न सक्छौँ। धुर्कोट गाउँपालिकाका प्रमुख गोपाल पोखरेल, त्यसै गरी उपप्रमुख बहादुर खत्रे हामी यहाँ सराह नाच खेलेको देखिरहेका छौँ। यहाँ दशरथको उल्लेख्य उपस्थिति रहेको छ। हिजो मात्रै चैते दसैँ अर्थात् यस धुर्कोट कोटको धार्मिक महोत्सव सम्पन्न भएको थियो। उक्त धार्मिक महोत्सवमा वाचन सम्राट युवा पण्डित भीमकान्त पन्थीको उपस्थिति रहेको थियो र उहाँले चाहिँ प्रवचन गर्नुभएको थियो। उहाँकै निर्णयअनुसार धुर्कोट गाउँपालिका र धुर्कोट कोट व्यवस्थापन समितिको संयुक्त पहलमा यस वर्षदेखि चैते दसैँमा सराह नाच सुरु गरिएको आज हामी यो 74 सालको चैते दसैँको अवसरमा यो सराह नाच देखिरहेका छौँ। अहिले यहाँ युवा पण्डित स्वर वाचन सम्राट भीमकान्त पन्थी सराह नाच खेलिरहनु भएको छ, हामी देखिरहेका छौँ। यहाँ जनताको उल्लेख्य उपस्थिति पनि रहेको छ, हामी सहजै देख्न सक्छौँ।
स्कोप छैन मेरा।
धुर्कोट गाउँपालिका वार्ड नम्बर 5 का अध्यक्ष पनि यहाँ सराह नाच खेलिरहनु भएको छ। उहाँले भट्टाउँदै सराह नाच पुरा मजाका साथ यहाँ खेलेको देखिरहेका छौँ।
हामी यो चैते दसैँको अवसरमा धुर्कोट कोटमा नाचिरहेको सराय नाचको बिचमा छौँ। यति बेला धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल भर्खरै सराय नाचबाट हामीसँग आउनुभएको छ। कस्तो लाग्छ भर्खरै सराय नाच खेल्दा?
यो अब पहिलोपटक हामी यसरी चैते दसैँमा सराय नाच्दा रमाइलो पनि लागेको छ। एउटा अर्को कला संस्कृतिको संरक्षण र यसको विकास गर्नेमा चाहिँ थप मद्दत पुग्ने हामीले देखेका छौँ एकातर्फ। अर्कोतर्फ फेरि यसप्रति आकर्षण छ कि छैन भन्ने पनि हामीलाई आशंका थियो। धेरै जनसमुदायको उपस्थिति हुँदा हामीले यो हाम्रो जुन संस्कृति छ यो संस्कृतिप्रति जनसमुदायको आकर्षण पाएका छौँ। त्यस कारणले गर्दा हामीमा उत्साह थपिएको छ।
चैतमा खेल्ने सराय नाच र बडा दसैँमा अथवा असोजमा खेल्ने सराय नाचमा केही फरक पाउनुभयो?
यो बडा दसैँ जो असोजमा हुन्छ त्यसमा खेलिने त यो परम्परा नै चल्दै आएको हो। तर यो अहिले हामीले चैतमा गर्दा थोरै भिन्नता भइहाल्ने कुरा भयो, किनभने एउटा मौसमका हिसाबले एउटा मान्छेहरू बडा दसैँमा धेरै टाढा टाढाबाट घरमा बुवा आमाको टिका थप्नको लागि आउँछन्, त्यति बेला ठुलो चाहिँ उपस्थिति पनि हुन्छ। र अहिले चाहिँ नयाँ भएको कारणले यो चाहिँ सराय नाचलाई वर्षमा दुईपटक खेल्दाखेरि अलि यसको चाहिँ थप विकास हुन्छ भन्ने हामीलाई आशा लागिरहेको छ। र थोरै भिन्नता छ, तर चाहिँ खास चाहिँ यो नयाँ भएको कारणले गर्दा केही चुनौतीको बावजुद हामी यो सफल हुँदैछौँ। यसले चाहिँ सराय नाचको चाहिँ महत्त्व बढाएको छ।
धुर्कोट गाउँपालिकाले यो धुर्कोटको संरक्षण, धुर्कोट कोटको संरक्षणका लागि भर्खरै धार्मिक महोत्सव पनि सम्पन्न गरेको छ, त्यसमा पनि सफल भएको छ। यसबाहेक अरू यो धुर्कोट कोटको संरक्षणको लागि यो चौबिसे राज्य अन्तर्गत एउटा महत्त्वपूर्ण कोट हो, यसलाई संरक्षण गर्न अरू केही सोच विचार गाउँपालिकाको तर्फबाट के गरिरहनु भएको छ?
यो चाहिँ धुर्कोट भनेको एउटा 22-24 राज्य अन्तर्गत एउटा शक्तिशाली राज्य गनिन्थ्यो र अहिले पनि धुर्कोट गाउँपालिका जसरी बनिरहेको छ, हामीले एउटा नमुनाको धुर्कोट गाउँपालिका बनाउने भनेका छौँ। र जुन धुर्कोट नाम रहेको छ यही कोटबाटै नै धुर्कोट नाम रहेको कारणले गर्दाखेरि हामीले यसको महत्त्वलाई अझै चाहिँ झल्काउने, यसको महत्त्वको बारेमा नयाँ पुस्तालाई बुझाउने र यसको संरक्षण गरेर आन्तरिक र बाह्य पर्यटकहरू भित्राउने जो महोत्सवबाट हामीले चाहिँ ठुलो प्रचार प्रसार गर्न सफल भएका छौँ र ठुलो धनराशि सङ्कलन गर्न सफल भएका छौँ। यसबाट हामीले एउटा सङ्ग्रहालय निर्माण प्लस मन्दिर निर्माणको कार्य हामीले गर्दैछौँ र यसले चाहिँ यहाँ अरू गाउँपालिकाको तर्फबाट थुप्रै खाले पूर्वाधारहरू हामीले निर्माण गर्छौँ र यसलाई एउटा पर्यटकीय र धार्मिक र ऐतिहासिक क्षेत्रको रूपमा विकास गर्ने हाम्रो लक्ष्य रहेको छ।
सङ्ग्रहालय बन्छ कि बन्दैन, मन्दिर बन्छ कि बन्दैन, धेरै उत्सुकता हुनुहुन्छ जनताहरू। तपाईँ भन्न चाहनुहुन्छ यो ढुक्कका साथ बन्छ भन्ने कुरामा तपाईँको प्रतिक्रिया के छ?
होइन, धेरै मान्छेलाई लागेको थियो धुर्कोट कोटमा चैतको यस्तो खडेरीमा यो गर्मीको समयमा माया के हुन्छ कि हुन्न भन्ने जिज्ञासा थियो, धेरै आशंका पनि थियो, त्यो सफल भयो। अनि यज्ञ त होला, आर्थिक सङ्कलन हुन्छ कि हुन्न भन्ने थियो, त्यो पनि हामी सफल भयौँ। निर्माण कार्य पनि हाम्रो द्रुत गतिमा हामीले चाहिँ तत्काल यही 14 गते भक्तपुरका मिस्त्रीहरूलाई बोलाइसकेका छौँ। आइसकेपछि हामीले यो चैतमा चाहिँ शिलान्यास गर्न हुन्न भन्ने धार्मिक मान्यता अनुसार हामीले वैशाखको पहिलो हप्ता यसको शिलान्यास गरेर हाम्रो कार्य चाहिँ द्रुत गतिमा अगाडि बढ्छ।
सरायका बिचमा समय दिनुभयो, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
धुर्कोट काठमाडौँ सम्पर्क समाजका अध्यक्ष लुमाकान्त भण्डारी, कस्तो लागिरहेको थियो तपाईँलाई यो कोटको सराय?
मलाई यो कोट एकदमै राम्रो एउटा पुरातात्विक ऐतिहासिक एउटा धरोहरको रूपमा यो कोट रहेको छ। यसलाई चाहिँ हामीले संरक्षण सम्वर्धन गर्न चाहिँ अनिवार्य मैले देखेको।
अनि धुर्कोट जुन यो धुर्कोट काठमाडौँ सम्पर्क समाज छ, अहिले हिजो मात्रै धुर्कोट धार्मिक महोत्सव पनि सम्पन्न भयो, त्यसमा कस्तो भूमिका खेल्यो र तपाईँको तर्फबाट भएका गतिविधिबारे पनि जानकारी गराइदिनु न। तपाईँले यो संरक्षणमा गरेको।
अब त्यसमा चाहिँ हामी काठमाडौँमा बस्ने दाजुभाइहरू सबै मिलेर यहाँबाट हाम्रो अध्यक्ष र उपाध्यक्ष जानुभएको थियो। उहाँहरूले चाहिँ एउटा चाहिँ मिटिङ राखिदिनु पर्यो भनेर चाहिँ मलाई उहाँले आग्रह गर्नुभयो। उहाँहरूको आग्रहलाई मैले स्वीकार गर्दै सम्पूर्ण प्रबुद्ध वर्गहरूलाई बोलाएर मिटिङ बसालेर उहाँहरूसहित मिटिङ बसालेर अब यो धुर्कोट कोटलाई एउटा ऐतिहासिक नमुनाको रूपमा एउटा चाहिँ नमुना धुर्कोट संरक्षण सम्वर्धन भएपछि पर्यटन स्थल भएपछि अझ राम्रो हुन्छ भनेर हामीले त्यो उहाँहरूको चाहिँ सुझाव र सल्लाहलाई सम्पूर्ण ल्याएर मध्यनजर गर्दै यो धार्मिक महोत्सव महत्त्वपूर्ण रूपमा चाहिँ हामीले उठाएर यो कार्यक्रम सुरु भएको।
हस्, धन्यवाद। धुर्कोट गाउँपालिकाका उपप्रमुख शिवबहादुर खत्रीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। धुर्कोट कोटमा यही 74 साल चैत्रदेखि चैतमा पनि सरानाच हुन गइरहेको छ र अझ पनि सरानाच भएको छ र सरानाचको बिचबाट शिव खत्री हामीसँग कुरा गर्दै हुनुहुन्छ। कस्तो लाग्यो त चैत्रमा सराय खेल्दा?
यो हाम्रो लागि पहिलो अनुभव हो। चैते दसैँमा सराह खेल्ने भनेर हामीले जुन निर्णय गऱ्यौँ, हामी चाहिँ बडो उत्साहका साथ यहाँ चाहिँ सराह खेलिरहेका छौँ।
खास गरी यो धुर्कोट कोटमा धार्मिक महोत्सव पनि सम्पन्न भएको छ धुर्कोट गाउँपालिकाबाट र यो कोट समितिको संयुक्त रूपमा। यसपछि यो धुर्कोट कोटको संरक्षण सम्वर्धन र यसको विकासको लागि धुर्कोट गाउँपालिकाले के के गर्न खोजिरहेको छ, यसबारे पनि प्रश्न पारिदिनु न।
हामीले यसको धुर्कोटको धार्मिक महत्त्वलाई बुझेर र यसको ऐतिहासिक महत्त्वलाई बुझेर यसलाई अगाडि बढाउनुपर्छ भनेर भन्ने निर्णय गरेका छौँ। र जसरी पहिला धुर्कोटको महत्त्व, धुर्कोटको कोटको महत्त्व थियो, बिचमा यसको चाहिँ अलिकन महत्त्व हराए जस्तो देखिन्थ्यो। अहिले फेरि हामी चाहिँ स्थानीय तहमा निर्वाचित भइसकेपछि धुर्कोटको कोटलाई एउटा पुरातात्विक हिसाबले, ऐतिहासिक हिसाबले, धार्मिक दृष्टिकोणले पनि यसलाई अगाडि बढाउनुपर्छ भनेर भन्ने हामीमा सोच आएको हुनाले हामी चाहिँ यो धार्मिक महोत्सव गरेका हौँ र धार्मिक महोत्सवलाई चाहिँ सफलतापूर्वक सम्पन्न गरेका छौँ। यो तपाईँले चाहिँ देश विदेशमा चाहिँ फैलाइरहनु भएको छ। तपाईँलाई पनि थाहा छ, हामी धार्मिक महोत्सव मार्फत चाहिँ विभिन्न आदरणीय धुर्कोटको कोटप्रति माया गर्ने, धुर्कोटप्रति माया गर्ने चन्दादाता महानुभावहरूबाट चाहिँ रकम सङ्कलन गरिसकेका छौँ र त्यो रकमले हामी धुर्कोटको कोटलाई साँच्चै ऐतिहासिक रूपमा, पुरातात्विक रूपमा र धार्मिक रूपमा यसको महत्त्व सधैँ झल्किरहने हिसाबले अगाडि बढाउनेछौँ।
यो मन्दिर निर्माण र सङ्ग्रहालय बनाउने भन्ने कुरा छ, कहिलेदेखि सुरु हुन सक्छ, यसबारे के भन्न सक्नुहुन्छ?
हामीले अहिले आम्दानी र खर्चको हिसाब किताब हाम्रो आर्थिक समितिले उपसमितिले गरिरहेको छ। त्यसको चाहिँ क्लियर, सबै कुरा क्लियर आइसकेपछि धुर्कोट गाउँपालिकाले विनियोजन गरेको बजेट पनि छ, त्यसमा सम्झौता हुन्छ। त्यो बजेट सम्झौता भइसकेपछि त्यसमार्फत चाहिँ हामी काम सुरु गर्छौँ। मलाई लाग्छ अब आगामी एक हप्ता, एक डेढ हप्ताभित्रमा हामी चाहिँ मन्दिरको शिलान्यास समेत गर्नेछौँ र त्यसपछि हामी काम अगाडि बढाउनेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
हामी यहाँ सराय नाच खेलेको देखिरहेका छौँ र यहाँ युवा युवती, पुरुष महिलाको कुनै विभेद नगरी सबै यहाँ सराय नाचमा उपस्थित भएको देखिरहेका छौँ।
लामो नबनाएर
छोटा छोटा। यो सराय नाच हामी देखिरहेका छौँ। बडा दशैंमा जस्तै उत्साहपूर्ण उपस्थितिमा त्यत्तिकै सहभागितामा यहाँ सराय नाच भइरहेको छ। यहाँ युवा युवती, महिला पुरुष सबै चाहिँ एक न आश र एउटै भन्ने अर्थमा सराय नाच खेलेको हामी देखिरहेका छौँ। यहाँ चैते दसैँमा खेलेको सरायमा पनि कुनै फरक नभए जस्तै एउटै महसुस भएको हामी देखिरहेका छौँ। हामी धुर्कोटको सराय नाचमा छौँ। यो चैते दसैँमा नाचेको सराय हेर्नको लागि यहाँ उपस्थित हुनुहुन्छ। यो सराय नाच हेर्नभन्दा नि एकसो व्यवस्थापकै पक्षका एकजना व्यक्तिसँग म कुराकानी गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ यो चाहिँ धुर्कोट गाउँपालिकाका वार्ड नम्बर 6 का अध्यक्ष कृष्ण नेपाली। यो धुर्कोट आफ्नै कोट तपाईँको वार्ड नम्बर 6 मा रहेको कोट हो। यसमा चैते दसैँमा भएको सराय नाचमा यहाँ उपस्थित हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेको छ यो चैते दसैँमा हुने सराय नाच हुँदै गर्दा?
नमस्कार। मलाई चाहिँ साह्रै राम्रो लागेको छ। र यो हामीले चाहिँ के गर्छौँ भने त अब वार्षिक रूपमा बर्खे दसैँमा सधैँभरि गर्छौँ र अहिले चाहिँ हामीले नयाँ सुरुवात गरेका छौँ र यो चैते दसैँमा पनि धेरै राम्रो, हामीले सोचेभन्दा धेरै राम्रो भयो र यसमा चाहिँ धेरै खुसी लागेको छ, धेरै राम्रो लागेको छ। र यसलाई चाहिँ अब निरन्तरता दिने, इतिहासमा ऐतिहासिक कायम गर्ने, निरन्तरता दिने हामीले सोच बनाएका छौँ। यो पहिलोचोटि भएको भएर त्यति भेला भएन, हामीले सोचेअनुसार भएन, तर भए तापनि धेरै राम्रो भएको छ। र यसलाई चाहिँ हामीले ऐतिहासिक रूपमा चाहिँ वार्षिक रूपमै वर्षको दुई पटक नै सराह गर्ने, दुवै दसैँमा चाहिँ सराह गर्ने सोच बनाएका छौँ।
यो कोट जुन ऐतिहासिक कोट हो 24 राज्य अन्तर्गतको, यसको संरक्षणमा धुर्कोट गाउँपालिका वार्ड नम्बर 6, यो वार्ड नम्बर 6 मै रहेको छ र यही कोटको नामबाटै धुर्कोट गाउँपालिका पनि रहेको छ।
रहेको छ।
के छ यसको संरक्षणमा गाउँपालिका अथवा वडाको तर्फबाट तपाईँले के कस्ता योजनाहरू, के कस्तो सोच राख्नु भएको छ?
अब यसको संरक्षण गर्नुपर्छ। अब यो धुर्कोट अस्थलको डाँडामा भए तापनि अब यो हिजो हाम्रो पुर्खाहरूले 700 घर धुरीलाई शासन गरेको धुर्कोट आठवटा हिजोका आठवटा चाहिँ गाविसहरू अहिले चाहिँ ती आठवटै वार्डलाई समेटेर यो धुर्कोट हाम्रो हो भन्ने सबैलाई महसुस गराउने उद्देश्यले अहिले गाउँपालिकाको तर्फबाट
धन्यवाद।
भएको छ र आउने दिनमा यो धुर्कोट अझ शानदार ढङ्गले सबैले धुर्कोटे हौँ भन्ने महसुस हुनेछ र गराउनेछ र सबैको आस्था बढेको छ र हिजोको चाहिँ आफूले वार्ड पनि अहिले आस्थावान भएका छन् र यो धेरै खुसी लागेको छ, धेरै खुसी लागेको छ।
धन्यवाद।
धन्यवाद।
कालिका मालिका देवी, काला भन्जानी, तिनै त्रिलोकको सहारणी, शत्रु सहारणी, रक्षा गरे खड्ग क्षेत्र की, रक्षा गरे खड्ग क्षेत्र की, रक्षा गरे देवी देवता की, रक्षा गरे दुर्गा माता की, रक्षा गरे छत्रेश्वरी की, रक्षा गरे छत्रेश्वरी की।
यो सराय नाच सम्पन्न भएको दृश्य हामी देखिरहेका छौँ। धुर्कोटको पञ्चायत दशैंको सराय सम्पन्न भइसकेपछि अहिले ती खुँडाहरू हात हतियारहरू राखिसकेपछि भगवान्लाई सम्झना। धुर्कोटको चैते दसैँको सराय नाचमा यति बेला युवा पण्डित वाचन सम्राट भीमकान्त पन्थी हामीसित हुनुहुन्छ। आज दिनभरि सराय नाच खेलिसकेपछि हामीसँग कुराकानी गर्न गइरहनु भएको छ। उहाँको हातमा अहिले मैले यो खुँडा देखिरहेको छु, तरबाल देखिरहेको छु। यसको महत्त्व के छ, त्यसै तरबाल नचलाएको महत्त्व के छ, त्यसबारे म कुराकानी गर्न गइरहेको छु। भीमकान्तजी, यसरी तपाईँको हातमा एउटा तरबाल छ, तरबाल छोपेर सराय नाच खेलिरहनु भयो, यसको महत्त्व के छ सधैँ जानकारी दिनु न।
नमस्कार। यी हाम्रो प्राचीन हतियार हुन्। जुन बेलामा नेपाल एकीकरण गर्ने बेलामा हामीले यिनै हतियारका बलमा राष्ट्रिय एकीकरण गरेका थियौँ। जुन बेलामा बन्दुक, पेस्तोल, राइफल आदि अत्याधुनिक हतियारहरू निर्माण भएका थिएनन्, ती बेलामा यिनै मेन हतियारहरू थिए। त्यही कारण यी हतियारहरूलाई हामीले शक्तिको प्रतीक मानेर अहिले पूजा गर्ने गर्छौँ। र जुन हाम्रो यो खड्गछत्र मन्दिर छ, यहाँ पनि 19 भाइ खड्गछत्र देवता यही रूपमा पूजा गर्ने गर्छौँ। त्यस कारणले एउटा कुरा खड्गछत्र भगवानको प्रतीकका रूपमा, दोस्रो कुरा शक्तिको रूपमा र तेस्रो कुरा चाहिँ मौलिक संस्कृतिको जगेर्ना गर्ने एउटा पवित्र उद्देश्यले यी खुँडाहरू, खुकुरीहरू, तरबार लिएर सराह खेल्ने चलन छ हाम्रो क्षेत्रमा।
खास गरी यसमा ईश्वरीय शक्तिको रूपमा के छ, यसमा केही विशेषता छ ईश्वरीय शक्तिको रूपमा देखिने केही
खुँडालाई नै ईश्वरीय शक्तिको रूपमा पूजा गर्ने चलन छ यहाँ।
चलन छ यहाँ?
र हाम्रो जति पनि पश्चिमाञ्चलका जति पनि कोटहरू छन्, मन्दिरहरू छन्, सबै ठाउँमा यही चलन छ।
मैले यहाँ रोकेँ, जस्तै यहाँ पनि देवताको रूपमा मान्ने चलन छ यहाँको 18 भाइ खुँडाहरू छन्, 19 भाइ।
हजुर, 19 भाइ खड्गछत्र महाराज भनेपछि सबै यही खुँडाकै रूपमा हुनुहुन्छ जताकतै।
हजुर,
जेठा देवता, माइला देवता हुँदै कान्छा देवतासम्म सबैको आकृति यस्तै छ।
हस्, धन्यवाद।
धन्यवाद।
समितिका अध्यक्षसँग म कुराकानी गर्न गइरहेको छु। चैतमा सराय नाच खेलाउनु भयो, तपाईँलाई कस्तो लाग्यो चैतमा सराय नाच खेल्दै गर्दा?
बहुत राम्रो भयो। यो नचलेको चलन चल्यो, एउटा नयाँ परम्परा सुरु भएको बेलामा नयाँ कार्यक्रम सुरु भएको हुनाले यसले चाहिँ नि यो खड्गछत्रको आशीर्वादले नयाँ कार्यक्रमलाई सफलता पाउनेछ भन्ने मेरो विश्वास।
हजुर, तपाईँ पनि खुसी हुनुहुन्छ होइन? तपाईँ पनि खुसी हुनुहुन्छ।
एकदम खुसी।
अनि चैते दसैँ र बडा दसैँमा खेलिने सरायमा त्यति भिन्नता पाउनुभयो कि केही?
चैत दसैँमा अलि पहिलेको भएर होला अलिकति कम भयो जात्रु पनि होइन, पर्खमा धेरै हुन्छ भने अलिकति कम भयो, तर खेल्न त उनी मान्छे उनी हतियार राम्रै हो।
हजुर, हस्,
र म खुसी भएको कारण पनि म त्यो 7 दिनसम्म जो म चाहिँ मूलकर्ता भएर रहेँ, म अध्यक्ष पनि हुँ महोत्सव।
महोत्सवको। हजुर,
यस महोत्सवमा मलाई चाहिँ नि यहाँको जनताले भर परेर मलाई 7 दिनसम्मको मूलकर्ता पनि बनायो। त्यसको लागि म सम्पूर्ण यो धुर्कोट गाउँपालिका जनप्रतिनिधिसहित अरू सर्वसाधारण जनतालाई पनि धन्यवाद दिन चाहन्छु।
हस्।
हस् त, जय नेपाल, धन्यवाद।